पशुपतिनाथको नाम र अस्तित्वको पछाडि एउटा अत्यन्तै घतलाग्दो किंवदन्ती लुकेको छ। पौराणिक कथाका अनुसार भगवान शिव एकपटक शान्तिको खोजीमा स्वर्ग त्याग गरेर बागमती नदीको किनारको श्लेषमान्तक वनमा मृगको रूप धारण गरी विहार गरिरहेका थिए। यही मृगस्थलीमा उनले बिताएको समयले नै यस क्षेत्रलाई पवित्र बनाएको हो। नेपाल महात्म्यका अनुसार भगवान शिव मृग रूप धारण गरी बागमतीको जंगलमा लुकेका थिए। पछि देवताहरूले उनलाई खोज्ने क्रममा त्यहाँ चारमुखी शिवलिङ्गको रूपमा उनी प्रकट पनि भए। यही मृगरूपी शिवको अस्तित्वका कारण उनलाई पशुपति अर्थात् समस्त प्राणी यानि कि पशुहरूका स्वामी भनियो। यो कथाले पशुपतिनाथलाई केवल मानवमा मात्र नभई सम्पूर्ण चराचर जगतको रक्षाका रूपमा स्थापित गर्दछ। व्यवस्थापनको महाकुम्भ, 20 लाखको जनसागर र आधुनिक चुनौती। महाशिवरात्रिको दिन पशुपतिको क्षेत्रमा उर्लिने जनसागर कुनै चमत्कार भन्दा कम हुँदैनन्। तथ्याङ्कका अनुसार यसै दिन 20 लाख भन्दा बढी भक्तजनहरूले मन्दिरको दर्शन गर्दछन्। यति विशाल महाकुम्भलाई व्यवस्थित गर्नु पनि पशुपति क्षेत्र विकास कोषका लागि एउटा ठूलो व्यवस्थापकीय परीक्षा हो। यसका लागि 9वटा विशेष उपसमितिहरू क्रियाशील रहन्छन्। हजारवटा शौचालयको व्यवस्था, 24 घण्टा तैनात सुरक्षा निकाय जसमा नेपाल प्रहरी, सशस्त्र र ट्राफिक प्रहरी पर्दछन् र साधु सन्तहरूका लागि तयार पारिएका 50 भन्दा बढी आश्रमहरूले यहाँको व्यवस्थापकीय भव्यतालाई दर्शाउँछन्। यो भिडको व्यवस्थापन धार्मिक आस्था र आधुनिक सुरक्षा संयन्त्रको एउटा अनुपम उदाहरण हो। वास्तुकला र पुजारी परम्परा, सदियौंको सांस्कृतिक सम्बन्ध। पशुपतिनाथको मन्दिर वास्तुकला र इतिहासको एउटा जीवित सङ्ग्रहालय हो। लिच्छवी राजा मानदेवले विक्रम सम्वत 441मा यसको जीर्णोद्धार गरे पनि वर्तमान प्यागोडा शैलीको भव्य स्वरूप 1749 यानि कि विक्रम सम्वत 1806 तिरको मल्लकालीन वास्तुकलाको उत्कर्ष हो। जयस्थिति मल्लदेखि प्रताप मल्ल र पछि जगती मल्ल र भूपतिन्द्र मल्ल जस्ता राजाहरूको योगदानले यसलाई पूर्णता दियो। यहाँको संरचनामा 108 साना मन्दिर, 141 शिवलिङ्ग र विशेष गरी 125 जलविद्याहरू रहेका छन्। यी जलविद्याहरूले प्राचीन कालको उन्नत जल व्यवस्थापन र कर्मकाण्डीय प्रविधिको प्रतिनिधित्व गर्दछन्। मन्दिरको अर्को विशिष्टता भनेको 25औं शताब्दीदेखि चल्दै आएको दक्षिण भारतीय मूलका भट्ट र मूल भट्ट पुजारीहरूको परम्परा हो। राजा प्रताप मल्लले सुरु गरेको यो चलनले नेपाल र दक्षिण भारत बीचको प्रगाढ सांस्कृतिक सेतुलाई आज पनि जीवित नै राखेको छ। जीवन र मृत्युको साक्षात्कार, आर्यघाटको आध्यात्मिक सौन्दर्य। पशुपतिमा जीवनको उत्सव र मृत्युको अन्तिम सत्य भने एकैसाथ नै भेटिन्छन्। एकातिर मन्दिरभित्र 105 कलश दुध, मह, घिउ, दही र जलले भगवान शिवलिङ्गको भव्य महास्नान गरिन्छ र रुद्र अभिषेक पनि भइरहँदा अर्कोतिर भने बागमतीको आर्यघाटमा चिताहरू जलिरहेका हुन्छन्। यो विरोधाभासपूर्ण दृश्यले हामीलाई एउटा गहिरो आध्यात्मिक सन्देश दिन्छ। जीवन क्षणभङ्गुर मात्र छ। रुद्र अभिषेकको सुगन्ध र चिताको धुवाँ एकै ठाउँमा मिसिनुले मोक्ष र पुनर्जन्मको विश्वासलाई अझै प्रगाढ बनाउँछ। शिवलाई शव यानि कि मृत्यु र सत्य दुवैको स्वामी मानिन्छ र यहाँको वातावरणले यही सत्यलाई नै साक्षात्कार गराउँछ। साधु, गाजा र नागा बाबा, अज्ञानमाथि ज्ञानको विजय। महाशिवरात्रिको विशिष्टता यही हो कि यहाँ आउने विभिन्न सम्प्रदायका साधु सन्तहरू, विशेष गरी नागा बाबाहरू पनि हुन्। शरीरभरि खरानी यानि कि भस्म घसेर यी साधुहरूले सांसारिक मोह र भौतिक शरीरभन्दा माथि उठ्ने सामानिक साधनाको प्रतिनिधित्व गर्दछन्। भाङ र गाजाको प्रयोगलाई यहाँ केवल नसाको रूपमा मात्र होइन, बल्कि इन्द्रियहरूलाई नियन्त्रण गरी ध्यानमग्न हुने र भौतिक शरीरलाई बिर्सिने एउटा साङ्केतिक प्रक्रियाको रूपमा लिइन्छ। यो अन्धकारमाथि उज्यालो र ज्ञानमाथि ज्ञानको विजयको प्रतीक हो। रातभरिको जागरण, डमरुको ध्वनि र ओम नमः शिवायको गुन्जनले भक्तजनहरूलाई यहाँ छुट्टै आध्यात्मिक धरातलमा पुर्याउने गर्दछ। निष्कर्ष यही हो कि पशुपतिनाथ केवल एउटा ढुङ्गा र सुनको संरचना मात्र होइन, यो त पशुत्व यानि कि अज्ञानता र पाशविक प्रवृत्तिबाट पतित्व यानि कि चेतना र ईश्वरत्व तर्फको यात्रा हो। महाशिवरात्रिको पावन अवसरले हामीलाई आफ्नो भित्रको अन्धकारलाई चिरेर शिवतत्वको सर्वव्यापकता बुझ्न प्रेरित गर्दछ। यो उत्सवमा सहभागी भइरहँदा एउटा सोचमग्न प्रश्न आफूले आफूलाई सोधौँ कि हामीले आफ्ना सङ्कीर्ण स्वार्थ र पशु समान अज्ञानतालाई त्यागेर आत्मज्ञानको मार्ग पहिल्याउन सक्छौँ त? जय भोलेनाथ, जय पशुपतिनाथ, हर हर महादेव।